नखाई नखाई भए पनि भाइ दुईजना लाम भन्ने। यस फेरि पनि welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आज चाहिँ मैले दिपेश दिनेशलाई खतरा नै सरप्राइज दिँदैछु। र यो चाहिँ यहीँ छ, दिनेश नि यहीँ छ। सानो आइज, म एक्लै हुन्छु तर म जाउँ ल आइज। म र सानो दिँदैछौँ, दिपेश मात्रै सरप्राइज हुने भयो किनभने म एक्लै चाहिँ कहिले हिँड्दिनँ बाहिर, त्यही
एउटा रुबिक्स क्युब किन्नु यति।
केही चाहिएन चार्जर चाहियो केही चाहिएन त्यति चार्जर कि
भएर हजुरहरूलाई ल हिँड्नु। देख्नुभयो नि साथीहरू, यस्तो खालको यो। अब चाहिँ हामी जान सकेको छ।
मलाई चाहिँ एउटा रुबिक्स क्युब चाहिन्छ है।
कता भन् त,
मलाई एउटा रुबिक्स क्युब चाहियो।
यसलाई चाहिँ रुबी क्युब हो कि के हो चाहियो भन्छ। अब चाहिँ हामी सुन पसलमा गएर भेट्नेछौँ साथीहरू। गाइज म चाहिँ सुन पसलमा पनि आइसकेको छु र यहाँ चाहिँ मैले बनाउन दिने भने त्यहाँ आधी तोलाको बनाउनै दिन पर्दो रहेछ, मलाई चाहिँ थाहा भएन, त्यही भएर चाहिँ मैले किनेँ। र दिपेश मात्रै सरप्राइज हुने भयो, दिनेश चाहिँ मसँग आयो किनभने म एक्लै हिँड्दिनँ, त्यही भएर मेरो साथीहरू दुइटा लिएर आएँ। यो डिब्बामा हालिदिने।
आँखा नछोप्ने त।
आँखा त अहिले देखिसकिस् त, अनि के गरेर छोप्ने?
यस्तो गरेर भने सरप्राइज पहिले नदिनु मलाई चाहिँ।
कस्तो लाग्छ, खुसी लाग्छ कि कस्तो उस भइरहेछ? यसले पहिला पनि हराएको क्या दुई तोलाको, त्यही भएर नलाइदिने भनेको मैले यसलाई।
पहिला
अब त नहराए है। त्यही नै हो साथीहरू। अब चाहिँ म दिपेशको रियाक्सन कस्तो आउँछ म घरमा गएर नै हजुरहरूलाई म देखाउने छु।
कता गएको हो नि सपिङ च्यालमा
फेरि नि भन्नु
गइरह हेर्नु पछाडि पारा भन्दै गइरह हेर्नु।
उठ। सो गाइज हामी चाहिँ दिपेशलाई आँखा चिम्म गर भनेछु र यस्तो आँखा चिम्म
मैले गर्छु
सानोलाई त अहिले चाहिँ भ्लग भने
म त
देखाएँ है। यस्तो यसरी यहाँ यत्रो सिकाएँ नि गाइजहरू मैले यसलाई, तर पनि यसले भ्लग बनाउनु सक हुन्छ कि हुन्न है।
यसरी होइन।
ल है आँखा चिम्म, आँखा चिम्म है। के होला जस्तो लाग्छ?
दिपेश आज दामी सरप्राइज हुन्छ गाइज।
म त घाँटीमा मान्छे छ तर के हो त्यो
तैँले अघि नै गेस हाने थिइस् कि, तर मैले कुरा बदलेको। के होला अघिको चिज?
राम्रोसँग त्यहाँ भ्लगमा हेर के। ल है
ठ्याक्कै काटिदिउँ सिक्री।
खोइ होइन, यता हेर
ओए
कस्तो लाग्यो।
यसले पहिल्यै गेस हान्दै थियो गाइज, तर मैले चाहिँ कुरा बदलेको है।
भ्लग हेर कि त्यहाँ भइसक्यो भयो नि, हेर्न दिपेशले त मेरो भाइले नै बनाइदिन्थ्यो बरु।
हेरिराख हेरिराख
ल दिपेशलाई अब यसलाई लगाइदिन्छु मैले, तैँले यसलाई समात त यसरी।
यो चाहिँ हाले गाइज।
दिपेशले त राम्रो बनाउँछ कि, यो सानोको काम हो। कस्तो लाग्यो, खुसी लागेको छ कि लागेन दिपेश?
लाहा डेन्जी
खासै लागेन।
किन
डेन्जी टल्किराहा
लिएर फिर्ता गरिदिन्छु, त्यस्तो खुसी मलाई
डेन्जी टल्किराहा है।
तर खासै ठुलो नहुने।
कति हजार गएर
दुईटाको गरेर 5000,
तर 4000 हो, एक सयले गर्दा धन्न हुन्थ्यो
चाँदीको?
5000 हो कि भाइ?
न त एक एक तोलाको फेरि नबुझ।
ल सानो आइज, दाइ हुने ठाउँमा बस त, सानो दाइ हुने ठाउँमा बस त, दुईजना यहाँ बस्न। अनि घाँटीमा छोइन दुइटैले थमेल फोटो राख्थ्यौँ कि गिफ्ट चुप्ता।
भयो भयो। म त चार्जर ल्याइदिन्छु भनेको।
दिपेश त त्यस्तो आएन।
म यस्तो
त्यही हो साथीहरू, मैले चाहिँ अब दिदीको धुलो सुन्नु सुन्नु तिमीहरूलाई एउटा केही कुरा हाल्छ। अब दिदी भोलि पर्सि अमेरिका जापान नगए पनि दुबई
सरी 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 खुट्टा चोट लगायो।
कतार गएर भए पनि तिमीहरूलाई चाहिँ अब जे भने त्यो पुऱ्याउँछु भन्ने आशा छ मनदेखि नै। अब बल्ल 17-18 वर्षको उमेर त भयो, त्यही पनि आफ्नो कमाइ नभए पनि बाबुआमाको कमाइले भए पनि लाउन चाहिँ मेरो भाइ दुइटालाई ठुलो इच्छा थियो। आफूले नखाई नखाई भए पनि भाइ दुइटालाई लाम भन्ने चाहिँ मेरो सपना नै थियो साथीहरू। यता कि त ल त्यही नै हो साथीहरू, कस्तो लागिरहेछ? गाइस म चाहिँ घरमा आएर पनि यहाँलाई सरप्राइज दिएको त हजुरहरूले देखिसक्नु भयो होला। र सानो चाहिँ यहाँ थनथनाउन नाच्दै हो र देखाएको देखाइ हो मलाई। र साथीहरू मैले चाहिँ यहाँ चिकन र आलु बनाउँदैछु, हेर्न सक्नुहुन्छ हजुर। अनि साथीहरू मैले चाहिँ के गरेछु भने नि साथीहरू रोक्न सुन्न, म एउटा कुरा भन्छु कि तँलाई नि हाँसो लाउने कुरा हो कि सानो। यहाँ के मैले आलु हालेँ नि, आलु हाल्दै थिएँ कि यहाँ चाहिँ दाल पाक्दै, यहाँ चाहिँ भात बनाउनको लागि रेडी भइसक्यो। दिपेश मैले भर्खर के गरेछु भन्न, यहाँ के सुन्न होइन, यहाँ आलु हालेँ कि यहाँनिर एकताल आलु हालेँ, अनि त्यसपछि यसरी फत्तै यहाँ आलु हाल्छु भनेको त्यहाँ चाहिँ हालेछु कि आलु।
मासुमा आलु हालेछ।
साँच्चै के दिपेश, त्यहाँ आलु हो क्या? धोइन, कहाँ निकाल्छ हेर्न, त्यहाँ आसनमा छ आलु दिस.
जिन्दगी बिचराको।
अनि यहाँ हाल्छु भनेको के के सोच्दा सोच्दा ए बोर्डको पखालेर त्यहाँ पानी फाल्न पर्ला भन्ने सोच्दा चाहिँ उता चाहिँ उस गरिछु के।
त्यति हाम्रो यत्रो धेरै सामान छ तर आज मैले एउटा चिज युज गरेको रेकर्ड छ ल भन्छ।
के युज गरौँ भन्।
आज सबै चिज कति चिरेको
ओ प्राउन पर्छ, प्राउन डेन्जर
यहाँ दिपेशमा त प्राउन फुलाउनै झ्याउ लागेछ।
आज चाहिँ अलि धेरै हुन्छ आजको त्यो बाटा
भोज सधैँ नै मिठो हुन्छ, धेरै नाटक नपर।
तर आजको चाहिँ पहिलाको
यिनीहरूले साथीहरू अनि त्यहाँपछि मासु पाएँ भने भात सब्जी पनि खान्छन् यिनीहरू।
यसको खोइ त यसको डब्बा, यसको डब्बा खै त
यसको डब्बा फर्केर त ताजा खुर्सानी बनाइ
यसमा मेरो खुट्टा राख्नुहुन्छ।
गरौँ न भनेर साथीहरू त्यही नै हो। म चाहिँ खाना बनाउँदैछु, खानामा भ्लग बनाउँदैछु र यिनीहरू चाहिँ यहाँ नाचेर
साथीहरू जिन्दगीमा केही नखाइनी, सातु चाहिँ खानुहोस्, हेल्थको लागि राम्रो हो।
के खाने रे?
सातु
कहिलेदेखि सराउन थालेको हो त नि?
त्यहाँ पोख्यो भने चाहिँ फेरि सातो दिदीले कसरी देखाइदिन्छ यो रुमको हालत हेर्न सक्नुहुन्छ गाइजहरू। यस्तो गरेछन् यो दुइटाको काम छैन क्या तिमीहरूको। तिमीहरूको के काम हो ल भन्नु त, के काम हो?
छ नि खाने
खाने मात्रै त, अरू केही काम हो?
पनि।
हग्ने काम।
टोइलेटधरि आफूले लान पर्छ क्या साथीहरू, के गर्ने? टोइलेटधरि आफूले लान पर्छ, खानाधरि आफूले खुलाइदिन पर्छ, ब्रसधरि आफूले गरिदिन पर्छ भनेपछि बुझ्नु न आफू।
यो टिप्पा जस्तो मैले युज गर्दैन मैले। यो टिप्पा मैले युज गर्दैन कहिले।
गाइज आज चाहिँ नयाँ दिनको सुरुवात रहेको छ र साथसाथै म चाहिँ सफा गर्न लाउँदैछु। सफा गर्दै भ्लग गर्दै, भ्लग पनि धेरै भयो नहालेको भन्ने सोचेर चाहिँ म आज सफा गर्दै भ्लग गर्दैछु साथीहरू। र त्यही नै हो देखा चाहिँ। अनि दिपेशको चाहिँ आज गेम छ, दिपेशले चाहिँ आज जित्छ कि हार्छ, त्यो चाहिँ फाइनल फुटबल गेम हो भन्दै थियो फुटबल। अनि त्यहाँपछि फाइनलमा त पुगेछ, तर फाइनलमा गएर पनि अब के हुन्छ त्यो थाहा छैन। त्यही भएर पनि त्यो चाहिँ बिहानै उठेर खेल्न गयो। दिनेश र म चाहिँ यहाँ म चाहिँ सबै भाँडाहरू माझेर ग्यास सफा गरेर अनि यता रुमहरू मिलाउँदैछु। अनि त्यही भएर पनि दिनेश चाहिँ उता गयो। दिनेशको चाहिँ केही पनि छैन आज। दिपेशको चाहिँ आज धेरै नै काम नै भनौँ है साथीहरू, किनभने आज त्यो चाहिँ उता त्यो के अरे हामी हेराउन गएको थियौँ, त्यो हेराउन जाने ठाउँमा पनि त्यसलाई के बुटी बाँध्न पर्छ भन्नुभएको छ। अनि त्यो बुटी बाँध्न पनि उहाँ काउडार जाने भन्दैछ। अनि यता फेरि उता फुटबल खेलेर आएर रेस्ट गर्ने कि उता काउडार जाने कि, गाह्रो छ हो, गाह्रो हुन त त्यसकै लागि त हो नि, के गाह्रो हुने होइन साथीहरू। हामीलाई यहाँ काम गर्ने मान्छेलाई गाह्रो हुन्न, त्यो हिँड्ने मान्छेलाई, खेल्ने मान्छेलाई, हिँड्ने मान्छेलाई नि, पढ्ने मान्छेलाई पनि, सबभन्दा मेन पढ्ने मान्छेलाई गाह्रो। मन लाउँदा नि पढ्ने, मन नलाउँदा नि पढ्ने। अब अरूहरूले मन लाउँदा काम गर्छन्, मन नलाउँदा काम गर्छन्, हामी त्यही त हो नि साथीहरू। अनि त्यही नै हो साथीहरू, म चाहिँ अहिले सफा गर्दैछु, कसरी लाउँदैछु कसैलाई म हजुरहरूलाई देखाउँदैछु। गाइस दिपेश दिनेश पनि आइसकेको छ नि स्कुलबाट र यी पढिरहेछन् यिनीहरू दुईजना।
स्कुलबाट आउन थाल्यो।
ए कस्तो लागिरहेछ? अनि साथीहरू म चाहिँ खानासाना बनाएर घरसर सफा गरेर पानी खाँदैछु कागती पानी। यसले चाहिँ कहिले पनि पानी खान्न है साथीहरू, यसलाई चाहिँ कराउन पर्यो। यदि म्याडमहरूले यो भ्लग हेर्नुहुन्छ भने
हेर्नुहुन्छ टिचरले क्लास टिचरले हेर्नुहुन्छ पहिलाको,
हो, मैले चाहिँ हेर्न सक्नुहुन्छ सरलग। अहिलेको को हो त नि क्लास टिचर?
अहिलेको रिता टिचर।
दिपेश। अनि सानोको चाहिँ साथीहरू खतरा नै लभ परिन्छ।
अहिले झापड हान्नु।
फर्स्ट लभ सिमरन हो, सेकेन्ड लभ चाहिँ दिनेशसँग चाहिँ मेरो झगडा भयो किनभने यसको 4-5 वटा गर्लफ्रेन्ड छ भनेर। र ए के भयो त्यो त न ढाँटी भन्दा एउटा त छ नि, थियो नि त, थियो नि त, थियो कि थिएन भन्नु न, तेरो थिएन त नि एउटा त तेरो
पास is pass हुँदैन।
अन्त नि थियो नि त। दिपेश भन्दा यसको थियो कि थिएन?
तेरो चाहिँ थियो, भाइको चाहिँ थाहा भएन।
यस मेरो पनि थियो, दिनेशको पनि थियो। यसले त झन् बाबा मम्मीलाई पनि भनेको।
तैँले भन्थ्यो
अनि त्यही हो साथीहरू। ओइ सानो बिस्तारो बनाइदियो कि यहाँ आइज, यहाँ पढ्न आइज। हाम्रो घरमा सबभन्दा पढ्न अल्छी भनेको चाहिँ को होला दिपेश?
पिटी।
ओइ भाइ मेरो घरले के पढ्ने र?
आजसम्म पढेको रेकर्ड छैन।
सानो हो, एकचोटि पढ भनेर यता हेर्ने साथीहरू। ए यसरी बुकहरू यसरी छन्। ए दाइ पढि यहाँ आएर पढ के।
कता गयो त नि मेरो डिभाइस? ए कसरी डिभाइस
ऊ देखा भाइ, ऊ देखा त नि के।
बक्समा
हेर्न ऊ झिक्यो अब त्यहीँ राख त्यो टिपन।
अरू खाना त भोक लाग्यो।
घरमा एक नम्बरको अल्छी,
बित्ति हो।
घरको पढन्दास भनेर को घरको लड्डु हुन है साथीहरू।
जसले भन्नु त्यही हो कि फेरि
त्यही त भन्दाखेरि छु त
तँ यस्तो लाग्छ।
त लड्डु। त्यही नै हो साथीहरू, एकदमै झ्याउ लागिरहेको छ मलाई चाहिँ। र खाना पनि पाकिसकेको छ। र दिपेशले चाहिँ आज डिप्रेसनमा जान लागेको छ ब्रेकअप भएर। हेर्नु त आँखा नि त्यस्तो भइरहेको छ, डिप्रेसनमा पुग्न लागिसकेको छ मेरो भाइ। भयो यस्तो डिप्रेसनमा जाने बेला बोल्नु नहुँदो रहेछ साथीहरू, किनभने हानिदिन्छन् बटाङ बुटुङ मान्छे मारेको पनि थाहा पाउँदैन रे। ऊ हात कामेर त्यस्तो भइरहेछ गर्लफ्रेन्डको लागि।
150, 100।
दिनेश पनि डिप्रेसनमा जान पुग्यो। दिनेश त झन् डिप्रेसनमा त सानो त दुईचोटि डिप्रेसनमा पुगिस् है, है
तैँले होइन हट्बे। यस ए 17 इन्टु 2 गरेर देखाए पिते यसमा
पुगिस् कि पुगेनस् भन्न त? दुईचोटि डिप्रेसनमा पुगिस् कि पुगेनस् त भन्न त फर्स्ट। ढाँटे साथीहरू, त्यही भएर यस्तो पहिला कस्तो मोटो थियो, अहिले कस्तो पातलो भएछ। यो पनि त्यस्तै, दिपेश त झन् कति मोटो थियो, अब घट्दै घट्दै गएछ।
तर त झन् त्यो त झन् प्लास्टिक सर्जरी गरेको,
यो डिप्रेसनमा गएर हेर्न सक्नुहुन्छ साथीहरू, बोल्दा पनि बोल्यो होइन।
यसले त झन् प्लास्टिक सर्जरी गरेको हो त।
अर्को मैले 3 घन्टा त्यो सब काटेर फालिदिएछु भने तँ चाहिँ
ल त नि, ल त म फालिदिन्छु त नि त काटेर। अब देखिदिनु कि हेरिदिनु होला नि मेरो भ्लग, हेर्छेन मम्मीले? मम्मीले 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 भनेको कि
ल पिटी यसमा 17 इन्टु 2 गरेर देखाइ।
अरूलाई गिजा मैले
मैले अरूलाई गिजाएको होइन नि त, दारीवाला भाइलाई गिजाइ, मेरो भाइलाई गिजाइछु त नि मैले। ओइ अस्तिको पालिमा नि तैँले भाँचिएको उदासी, आज नि यसमा तैँले भाँसम्ला भाँटिम्ला भनेर
यस्तो थोत्रो मैले यस्तो 20 रुपियाँ ल्याएँ
ल ल्याइदिनु, 20 रुपियाँमा ल्याइदिएँ, तँलाई मैले 1000 रुपियाँ दिएँ कि भाइ।
हेर पिटी पिटी 17 इन्टु 2 गरेर देखाइ त। ल
त्यहाँ गऱ्यो र
ए भर्खर भर्खर गर्न लाग्थ्यो अनि हाम्रो लाउने
के गर्ने?
अरू खाना आएको मेरो
ए खाना खान्छ साझा त, एक हप्ता पछि आज खाना खान्छ है साथीहरू भाइले। होइन कि मेरो भाइ होइन
मसँग फेरि अहिले म त त्यो त
सानो तैँले त सानोले त एक हप्ता पछि खाना खान्छ भने न त त्यहाँ।
आफूले त गु खान्थिस् के अरे, त्यो राम्रो भन्थिस् के
यस ब्रो एक्ज्याक्टली।
रातभरि बोल्छ
कोसँग बोलेँ म रातभरि?
बोल्छिस् त
कोसँग बोलेँ त नि म? मेरो फ्यामिलीसँग बाहेक कसैसँग नि बोल्दिनँ।
बोल्दिनस्।
No love, I don't like love, understand? Love marriage I don't like everyone, arrange marriage like.
2 2 2 2 2 ए
Dipesh, तर मैले राम्रो मुखले एउटा कुरा सोध्छु भने त भन्नुहोस् कि भनेनस्? तँलाई अरेन्ज म्यारिज मनपर्छ कि लभ म्यारिज? तँलाई लभ पारेर बिहा गर्न मन लागेको छ कि मागी बिहा?
केही गर मलाई
बुढी गर्ने, बुढो गर्ने बस्न मन लागेको छ? त्यति त भन्दै नि त मैले राम्रो क्वेसन राम्रो एन्सर त सोध
ए त्यो होला नि बोल्दा चल्दा गरिरहेको थियो झन् ए कसको।
भयो। मैले तँलाई नि खोजिनँ होला।
किनभने आज यिनीहरूको दिमाग यस्तो चार्दिउँ भनेर के मैले पढ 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 भनेर बिहानबाट भनेको साथीहरू। अनि त्यहाँपछि मुख धुन गएको रे 1 घन्टा लाग्यो होला के।
तैँले गर्दा औ हजुर मिले फेरि अघि बन्द तल गरिराख्नु
जे कुरा नि मैले गर्दा नि भयो त नि।
जा घरबाट छ कि तेरो चाहिँ सब
जाके त।
अँ गएँ मैले डिप्रेसनमा गएँ, मेरो ब्रेकअप भयो।
त 17
खाना हालौँ
ए अँ, तँलाई 20 चोटि भन्नुपर्छ है खाना हाल्न नि अब।
भन्दैन त 20 चोटि। दिदीसँग बोलेर केही हुन्न, 20 चोटि गर्लफ्रेन्डसँग नबोल न मेरो भाइ।
80 पोइन्ट्स।
सो गाइस, अब जब खाना खाने बेलामा नै भेट्नेछु, किनभने यहाँ तरकारी छ, यहाँ भात छ, कस्तो देखेको यहाँ हाम्रो घरको भात, तर काँचो काँचो देखेपछि तर छैन है।
प्रीति क्यालकुलेटर छ मोबाइलमा। प्रीति ओ पोप्री, ओ पोप्री,
यो गाउँको भात मलाई चुइरम जस्तो लाग्छ साथीहरू।
ओ पोप्री,
अनि यहाँ चाहिँ दाल छ, मस्त दाल छ।
क्यालकुलेटर त दुईजना तर कसरी चलायो भनेर।
यो पनि गाउँकै दाल है साथीहरू, यो पनि गाउँकै साग, गाउँकै आलु, पनि गाउँकै चामल, सबै गाउँको खान्छौँ हामीले।
के अरे गाउँको सागरले
गाउँको साग त हो नि यो, उसबाट लिएर आएको थाहा होइन, किनेर लिएर आएको, तर बागलुङको गाउँको साग हो के भाइ, लिएर आइस त नि, तर गाउँको साग हो के।
किनेर मैले बाग्लुङदेखि मैले लिएर आएको हुँदैन कसरी। अनि।
त्यही नै अब हामी खाना खाने बेलामा भेट्नेछौँ। सो गाइज, म चाहिँ भर्खर कम्प्युटर क्लास गएर पनि आइसकेर आज चाहिँ मैले हिजोबाट नै कसम खाएर 1 महिनाको लागि जङ्क फुड खान्न भन्ने सोचेर मैले चाहिँ यहाँ आँप अनि त्यहाँपछि काँक्रा र यो चाट मसला हो कि के हो, नुन लिएर आएको छु। र मैले प्रमिस त खाइछु, मम्मीको प्रमिस खाइछु, किनभने मैले चाहिँ 1 महिना चाहिँ होइन जङ्क फुड नखाएकै राम्रो सकेसम्म, तर पनि मैले चाहिँ खान्न नै भनेर कसम खाएर यत्रो धेरै अब म नुन पनि ल्याएछु। यो नुनसँग खाँदा चाहिँ एकदमै मिठो हुन्छ, त्यही भएर अब म मजाले खान्छु र हजुरहरूसँग भेट्नेछु। थुकायो। सो गाइज, म चाहिँ खाएर पनि सुत्न लागेको, अब सुतेर भ्लग स्लग एडिट गरेर पनि पोस्ट गर्न अपलोड गर्न पर्ने हुन्छ, त्यही भएर चाहिँ म आनन्दले दाँतहरू अर्धा कस्तो उस हुन्छ नि श्रिङ्ग, अनि त्यही भएर पनि त्यही नै हो। भर्खर क्लास पढेर आएको, लास्ट निन्द्रा लागेको थियो साथीहरू। म त पढ्न मन, म पढेर गरिहालेँ जस्तो मलाई लाग्दैन साथीहरू, के गर्ने। त्यही नै हो गाइज, आजको भ्लग के कस्तो लाग्यो, thanks watching my vlog. र नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला र सबैलाई। So guys, thanks watching my vlog. आजको भ्लग के कस्तो लाग्यो, लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला र सबैलाई बाबा एभ्री वान र जय नेपाल।